मैले प्रचण्डलाई के भनेको, तपाईँ नै प्राइम मिनिस्टर बन्नुहोस् भनेको हो नि, उसले उता गइदिए। मैले भनेकै हो, कम्युनिस्ट कम्युनिस्ट काली मिला मलाई के थाहा, रामसलाई थाहा भयो, उहाँले भनिदिए भइहाल्यो। म तपाईँ नै बरु प्राइम मिनिस्टर मान्छु भनेको हो मैले, तपाईँ प्राइम मिनिस्टर हुन्छु भन्नुहोस् भनेको हो मैले। अब उसले चाहिँ ओलीलाई प्राइम मिनिस्टर मान्नु गएन, के गर्ने मैले, ओलीलाई प्राइम मिनिस्टर माने बल्ल थाहा पायो प्रचण्डले ल्याएर। उस बेला मैले तपाईँ प्राइम मिनिस्टर हुनुहोस् मलाई चाहिँ भन्दाखेरि पनि नगर्ने मान्छे धेरैपल्ट मलाई प्राइम मिनिस्टर खोजे होइन हामीले प्रचण्डलाई, तपाईँलाई थाहा छ नि, खुट्टै नटेक्ने मान्छे। अहिले ओलीले लात हानेपछि ठिक्क भएको छ। वास्तविकता त्यही हो नि। अहिले मैले कहाँ भनिरहेको छु, प्रचण्डले प्राइम मिनिस्टर होस् कि ओली हटाउनु लागिरहेछ, तर सङ्ख्या पुग्नु पऱ्यो नि। म आफू प्राइम मिनिस्टर हुन्छु, आफू प्राइम मिनिस्टर चाहेको पनि छैन मैले, जोसुकै होस् तयार पार्नुहोस् मान्छे, सङ्ख्या पुग्नु पऱ्यो नि। म चाहिँ नि हेर्नुहोस्, यो सङ्ख्यामा नपुग्ने खेलमा छैन। हेर्नुहोस् पार्टीले धन्यवाद, पार्टीबाट पार्टीले मलाई चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकारबाट पहल गर्ने किन नगर्ने गर्ने। आजै मिटिङ बोलाएको छु मैले, त्यही भएर बोलाउँछ, घरै मिटिङ बोलाएको छु मैले, तपाईँहरूलाई पनि बोलाएको छु, आउनुहोस् न त्यहाँ, तपाईँ भन्नुहोस्, कसलाई बनाएर हुन्छ म तयार छु, म आफै हुनुपर्छ भने पनि छैन मैले, कहाँ भनेको छु।